साथीहरू नमस्ते, मेरो छोटो नयाँ भिडियोलाई यहाँलाई स्वागत छ। हजुरहरूलाई कस्तो छ के छ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै, अनि अहिले चाहिँ यहाँनिर पुरा हिउँ परेको अवस्था छ। आजदेखि हिउँ सुरु भयो यहाँ रोमानियामा है। अनि अहिले चाहिँ हामी मार्केटतिर जान लागेको, जाँदै गरेको भनौँ न। अनि मेरो सानो भिडियोलाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला भन्न चाहन्छु। यस्तो छ, घाम डुब्न लाग्यो अहिले, तर धेरै रहियो के है, हिउँ परिरहेको थियो हो, यस्तो छ अहिले। धेरै समयपछि चाहिँ घामको अनुहार देख्न पाइयो। ल हेर्नुहोस्, हिउँ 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 पर्यो भुरुरु। मार्केट जाँदा चाहिँ हामी सधैँ यसरी नै जान्छौँ, रेलको बाटो हुँदै हुँदै। ए मेरो साइबा पुरा चाहिँ नि भदैनीसँग गफ, मिठो मिठो गफ लाउँदैछ यहीँ।
ला कुकुर आयो। टोक्नु टोक्दैन होला है।
बब्बाल आयो, बब्बाल पर।
टोक्नु त टोक्दैन नि?
टोक्दैन। डकहरू आइरहेछ यहाँनिर खतरा गरी। धेरै ठुल्ठुलो पो बनाउँदो रहेछ है यहाँ पनि। फेरि ज्याकेट बहुत ठुलो भएर हो। आमै बिताउँछन् कि क्या हो? हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो। ल, धेरै चिप्लो रहेछ यहाँ त। हो, हिँड्न त गाह्रो पो हुने रहेछ त। अनि हामी चाहिँ यसरी घरको छेउछेउबाट हिँड्नुपर्ने हुन्छ, न त रोडमा त एकदम आइस जमेर चिप्लो छ। ओहो हो हो हो। Very nice. अब यस्तै हो हैन साथीहरू, अब सबैलाई थाहा नै छ विदेश भनेको के हो, कस्तो हुन्छ भनेर। अब त्यही हो, प्राय प्राय अब अहिले भनेको जुनै कन्ट्रीमा पनि सप्लाईमा परिने रहेछ। सप्लाईमा धेरै मान्छेहरू चाहिँ लिँदो रहेछ, एउटा कम्पनीबाट अर्को कम्पनीमा सेल गरिहाल्ने, अनि त्यस्तो रहेछ। अनि अब तपाईँहरू पनि साथसाथ त्यस्तो त्यस्तै नै होला, कतिपय कति साथीहरू तपाईँहरू पनि सप्लाईमा हुनुहुन्छ, कति डाइरेक्टली पनि हुनुहुन्छ होला। डाइरेक्ट कम्पनीमा आउँदा चाहिँ धेरै नै राम्रो हुन्छ, धेरै जस भनौँ न अब सेलरीहरू राम्रो आउँछ। सप्लाईको चाहिँ काम छैन है त गाइजहरू। ओ को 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 कति राम्रो देखिएको छ यहाँ। हुइक्या छ, हुइक्या छ गाडी। प्राय यहाँ चाहिँ यस्तै मात्रै घर हुन्छ है। अब तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, एउटै घर कति देखाएको भन्नुहुन्छ होला, तर प्राय सबै जति पनि यहाँ रोमानियामा चाहिँ यस्तै मात्रै घरहरू हुन्छ। यो सानो सानो अब सिटीतिर चाहिँ है। अब ठुल्ठुलो विदेशको जस्तो, अरू कन्ट्रीको जस्तो घरहरू हेर्नुको लागि चाहिँ जानुपर्ने हुन्छ बुखारेस्ट, तिमिसोरा, क्लुज जस्तो ठुल्ठुलो सहरहरूमा जाँदा चाहिँ देखिन्छ। तर यहाँ चाहिँ त्यस्तो महसुस भएको छैन कि विदेश आए जस्तो महसुसै भएको छैन, किनभने हामी प्राय घरहरू यस्तो छ नि त, धेरै पुरानो पुरानो। अब नेपालमा नि झिगटीको छानो भन्थे नि, त्यस्तै हो क्या साथीहरू। यहाँ चाहिँ एकदम सबै माटोको छाना हुन्छ माथिदेखि तलैसम्मको। अन्त त्यही हो खासै खासै। अब म पनि नयाँ नयाँ मान्छे हो, अनि त्यति बोल्न पनि आउँदैन साथीहरू। कमेन्ट गर्नुहोला कस्तो लाग्छ मेरो भिडियो, अनि अब सब्सक्राइब चाहिँ प्लिज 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 गरिदिनु होला। सिन त धेरै राम्रो देखिएको छ है। तर साँझ पर्न लाग्यो। अब लगभग यहाँको कति बजी भयो भनेदेखि, कति बजी भयो मित्र?
खाना नखाने?
ल, जति भए पनि अब 5 नागिहाल्यो। ल, अब चाहिँ हामी मार्केटमै भेट्नेछौँ। फाइनली हामी चाहिँ रुम आइसकेका छौँ साथीहरू, होइन? मेरो भिडियो कस्तो लाग्यो, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई।